राष्ट्रपति विद्या देवि भण्डारीले बालबालिकाको शिक्षामा लगानी बढाउन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। राष्ट्रपति भण्डारीले बालबालिका शिक्षित भए मात्रै नेपालको भविष्य उज्जवल हुने पनि स्मरण गराउनुभयो। राष्ट्रिय बाल दिवसको अवसर पारेर बुधबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले बालबालिकाहरूलाई शिक्षाको माध्यमबाट स्वस्थ र सक्षम बनाउन सके मात्रै देशको भविष्य सुन्दर हुने पनि स्पष्ट पार्नुभयो। कार्यक्रममा बाल मन्दिर लगायत काठमाडौँ उपत्यकाका सामुदायिक विद्यालयका बालबालिकाहरूले गीत नृत्य लगायत कार्यक्रम प्रस्तुत गरेका थिए।
भविष्य भनेको चाहिँ आजको बालबालिकामा नै निहित रहेको छ। यसो भएकोले आजको बालबालिका जति स्वस्थ, सक्षम, प्रतिभावान हुन्छन् र देशलाई माया गर्ने हुन्छन्, हाम्रो देशको भविष्य त्यति नै उज्जवल रहन्छ। र देशको विकासको लागि शिक्षा एकदमै प्रमुख आधार हो र शिक्षामा धेरै नै सरकारले लगानी पनि गर्नुपर्छ र नेपालको सरकारले मलाई लाग्छ कोसिस पनि गरिराखेको छ।
राष्ट्रपति भण्डारीको बाल दिवस बालबालिकाहरूसँगै बसेर मनाउने इच्छा अनुसार राष्ट्रपति भवनमै बाल दिवस कार्यक्रम आयोजना गरिएको पनि बताउनुभयो।